र आज म तपाईहरुलाई स्वागत गर्न चाहन्छु हामी सबैलाई यो वचनद्वारा, जुन चाहिँ हामी ईसाई समाजमा यथेष्ट ज्ञान नभएको अवस्था, ज्ञान भएर पनि हाम्रा कति आदतहरू पुरानै रहिरहेको अवस्था, पूर्ण रूपमा हामी इसाईमा जिउन नसकेको अवस्था र हाम्रा घरेलु सम्बन्धका कुराहरू, आज यिनै कुराहरूमा हामी चर्चा गर्नेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। समयसँगै हाम्रा विचारहरू पनि बदलिँदै जाँदैछन्। समयसँगै हामी आफ्ना सोच समझ शक्तिहरू हाम्रा बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाँदैछन्। आजभन्दा 10 वर्ष अगाडि हाम्रो दिमागको सोच्ने शक्ति अर्कै थियो र आज फेरि अर्कै छ। किनकि हामी समयको प्रवाहसँगै आफूलाई पनि विकसित एडभान्समेन्टतिर अगाडि बढाइरहेका हुन्छौँ। आजभन्दा 10 वर्ष अगाडि मैले प्रभुलाई कुन अर्थले चिन्थेँ, आज फेरि प्रभुको डेफिनेसन मेरो लाइफमा अर्कै छ। आजभन्दा 10 वर्ष अगाडिको डेफिनेसन अर्कै थियो। र त्यसरी नै आज हामीले समयसँग जति परिवर्तन हुँदै जान्छौँ, जति समयसँग अगाडि बढ्दै बढ्दै जान्छौँ, त्यति नै हाम्रो आचरण बानी व्यवहारहरू फेरिँदै जान्छ। र जति हामी वैज्ञानिक संस्कारहरूभित्र, वैज्ञानिक यो विकासहरूभित्र हामी भित्र पस्दै पस्दै जान्छौँ, त्यति नै हामीले विश्वासबाट टाढिँदै टाढिँदै गएको अवस्था हुन्छ। किनकि हाम्रो मोह संसारपट्टि ढल्किन्छ, आकर्षित ती वस्तुहरूले हामीलाई तान्दछ र त्यो अवस्थामा चाहिँ हामी परमेश्वरबाट के हुन्छौँ, अटोमेटिकली टाढिन्छौँ। र आज हाम्रो घर परिवारहरूमा, इसाई समाजभित्र एउटा इसाई, एउटा क्रिस्चियनको परिवारमा कस्तो रहन आवश्यक हुन्छ हामीले यहाँनिर हेर्नेछौँ। यहाँ आज हामीले गाली पनि सुन्नेछौँ, परमेश्वरले हामीलाई गाली पनि गर्नुहुनेछ भने हामीलाई उत्साह पनि दिनुहुनेछ। हामी आज यहाँ इसाई हुनुको महत्त्व र त्यो आनन्द, त्यो खुसी पनि परमेश्वरले आज हामीलाई दिनुहुनेछ। र हामीले उत्पत्तिको पुस्तकमा देखेका छौँ, जब परमेश्वर सारा कुराको सृष्टि गर्नुभयो, त्यतिखेर उहाँले समाजको निर्माण गर्नुभयो। समाजको निर्माण कहाँबाट सुरु भयो भने आदम र हवादेखि। उहाँले दुई दम्पति मात्र निर्माण गर्नु भएन, सृष्टि गर्नु भएन, उहाँले त एउटा समाजको परिकल्पना गर्नुभयो, समाजको सृष्टि गर्नुभयो। समाज बनाएर तपाईँ र मेरो बिचमा आज हामी छौँ नि। र परमेश्वरका हरेक सृष्टिका कुराहरूमा परमेश्वरले आनन्द गर्नुको निम्ति गर्नुभयो, उहाँको महिमाको निम्ति गर्नुभयो, हाम्रो हाँसो खुसीको निम्ति गर्नुभयो, हाम्रो आनन्द र सुखको निम्ति गर्नुभयो, उन्नति प्रगतिका लागि उहाँले सृष्टि गर्नुभयो, विनाशको लागि होइन। तर हामी मानिस चाहिँ के भयौँ? परमेश्वरको योजनाबाट बाहिरियौँ। हाम्रो सोच, हाम्रो घमण्ड, हाम्रो विचार चाहिँ परमेश्वरको योजनाभन्दा बाहिर निस्क्यो। परमेश्वरले हामीलाई यस्तो एउटा परिवार बन्नको निम्ति बोलाउनु भएको छ जहाँ सबै कुराको परिपक्व छ, हाम्रो जीवन फुल होस् तर ओइलाएर कहिले नजाओस्। परमेश्वरको योजना यो हो। परिवारभित्र सम्मानसँग हामी एकअर्कामा बाँच्न सकौँ। रिस, राग, द्वेष, ईर्ष्या, घमण्ड त्यसले हामीलाई कहिले पनि माथिल्लो श्रेणीमा लान दिँदैन। अझ हामी इसाई समाजमा त झन् साह्रो प्रेम रहित हामीले जीवन त जिउनै सक्दैनौँ, किनकि यीशुबाट हामीले पहिलो इसाईको रूपमा, आइडेन्टिफिकेसनको रूपमा हामीले पाएको चाहिँ के हो? प्रेम हो। हालेलुया! येशूले चाहिँ हामीलाई प्रेम सिकाउनु भयो। प्रेम नै हाम्रो पहिलो सर्टिफिकेट हो। ब्याप्टिजम गरेर पाएको, पास्टरले साइन गरेर दिएको सर्टिफिकेट पछाडि आउँछ, तर पहिलो सर्वप्रथम चाहिँ के आउँछ भन्दाखेरि चाहिँ प्रेम आउँछ। त्यही प्रेमलाई तपाईँ हेर्न चाहनुहुन्छ भने क्रुसतिर फर्केर हेर्नुहोस्। त्यही प्रेम हेर्न चाहनुहुन्छ भने कुष्ठ रोगले सकिएको त्यो पिप बगिरहेको मानिसलाई गएर यीशुले चुम्मा गर्दाखेरिको अवस्था सोच्नुहोस्, जुन तपाईँ र ममा त्यो क्षमता छ। हामी गएर कुष्ठ रोगी मानिसलाई पिप निस्किरहेको अनुहारमा चुम्मा गर्न सक्छौँ? अवश्य पनि सक्दैनौँ।
अवश्य पनि सक्दैनौँ। त्यो चाहिँ ईश्वरको शक्ति मात्र हो, प्रभुको शक्ति मात्र हो। हामी मानिसले गर्न सक्दैनौँ। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि त्यही प्रेम, त्यही बलिदान, त्यही त्याग, त्यही माया हामी इसाईहरूको जीवनमा देख्न चाहनुहुन्छ। हालेलुया। र आज हामी कतिवटा घरहरूमा संस्कार छैन, हाम्रो संस्कार छैन एकदमै। हामी इसाई समाजभित्र हामीले संस्कारलाई एउटा मिसनको रूपमा कहिले पनि इस्ट्याब्लिस गर्न सकेनौँ। आज चर्चमा नियमहरू छ, समाजमा नियमहरू छ, तर हाम्रो घर परिवारभित्र चाहिँ हामीले नियम कहिले पनि इस्ट्याब्लिस गर्न सकेनौँ। यस्तो नियम होइन कि कुनैले भङ्ग गर्यो भने त्यसलाई पुलिसको जिम्मा लगाऊ, कसैले नियम भङ्ग गर्यो भने कमरको पेटी खोलेर उसलाई बजाऊ, त्यो नियम होइन। आज यस्तो नियम हुनु पर्यो जुन चाहिँ प्रेमले बाँधिएको। हालेलुया। प्रेमले बाँधिएको नियम, एउटा माया स्पर्शको नियम, स्नेहको नियम, आदरताको नियम, सम्मानको नियम हामीले घरमा इस्ट्याब्लिस गर्न सक्दछौँ। आज हामी बच्चाहरूलाई दोष दिन सक्छौँ, तर त्यो नियम मिसन हामीले घरको निम्ति कहिले इस्ट्याब्लिस गर्न सक्दैनौँ। नानीले भनेको मान्दैन, पाट्टपिट्ट लगाउँछौँ, मुखबाट नराम्रो शब्दहरू प्रहार गर्छौँ। त्यो निर्दोष बालक हो। म अभिभावक भएर मैले बुझ्न सकिनँ भने उसले के बुझ्ला? तर हामी गाली गर्न बाँकी छोड्दैनौँ। तर हामीले पनि आज एउटा माया, प्रेम, सद्भाव, संस्कारको कुराहरू नानीबाट हामीले रोपेको भए त्यो बोटले भोलि गएर असल फल फलाउने थियो, असल बाटो। उदाहरण बाउआमा अभिभावक नै हुनुपर्दछ भनेर यहाँनिर लेखिएको छ। पहिलो तिमोथीको पुस्तकलाई तपाईँहरूले हेर्नुहोस्, 5 अध्यायको 8 पदमा लेखिएको छ, मानिसहरूले आफ्नै मानिसहरूको याद राख्नुपर्छ, विशेष गरी आफ्नै परिवारहरूको। यदि कसैले त्यसो गर्दैन भने उसले सत्य शिक्षालाई त्यागेको छ। त्यस्ता मानिस त अविश्वासी भन्दा पनि खराबी छ। हेर्नुहोस्, आज हामी मानिसले मानिसको जगेर्ना गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, इज्जत गर्नुपर्दछ। यदि हामीलाई कसैले सम्मान गरोस् भन्ने हामी चाहन्छौँ भने सुरु आफूबाट गर्नुपर्छ। हामीले अरूलाई सम्मान गर्नुपर्छ। घरको भर्खरै जन्मेको बालकदेखि लिएर वयस्कसम्म कोही पनि कुनै पनि उमेरको व्यक्ति कम मतलबको छैन, कम मूल्यको छैन, सबै बराबरी छन् आफ्नो आफ्नो ठाउँमा। तर यति हो, हाम्रो हेर्ने दृष्टिकोण मात्र सानो र ठुलो मूल्याङ्कन गर्दछौँ हामी। We judge on the base of their age. हामीले चाहिँ त्यो एज हेरेर हामीले त्यसलाई जज गर्दछौँ। उनीहरूको इन्टेलिजेन्सलाई हामी हेरेर भेदभाव गर्दछौँ, यसले केही जानेको छैन भन्दछौँ। नो, हामीले आज सिकाउनु पर्दछ, हामीले डोर्याउनु पर्दछ। यहाँ भनिएको छ, मानिसहरूले आफ्नै मानिसहरूको याद राख्नुपर्छ, विशेष गरी आफ्नै परिवारहरूको। हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा कोही पनि आफ्नो घर परिवारको मान्छे आदि जस्तो चाहिँ प्रभु पाएको छैन, आदिले चाहिँ प्रभु पाएको छ भने हामीले त्यो प्रभु नपाउने मानिसलाई हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो बुझाइ र हाम्रो व्यवहार फरक हुन्छ। हामीले गल्ती गरिरहेका छौँ प्रियहरू। आज हामीले चाहिँ त्यस्ता मानिसहरूको बिचमा, त्यस्तो परिवारको सदस्यको बिचमा चाहिँ हामीले आफूलाई उदाहरण बनाउनुपर्छ। निरन्तर तपाईँले प्रेम गरिराख्नुहोस्, आफ्नो आचरणमा तपाईँले चेन्जेस ल्याइ नै रहनुहोस्। हरेक असल कुराहरू गर्न तपाईँ पछाडि नहट्नुहोस्, समाइहाल्नुहोस्। जुन कुरा असल छ र सत्य छ, जुन कुरामा विजय छ, त्यो कुराको निम्ति तपाईँ लागि परिहाल्नुहोस्। भरे भनेर भाकल नगर्नुहोस्, त्यतिखेरै गर्नुहोस्, ताकि उसको हृदयभित्र साँच्चै नै तपाईँको जुन सद्भाव, परमेश्वरप्रतिको प्रेम, तपाईँको आफ्नै जीवनको परिवर्तन र त्यो सत्यताको जुन मार्ग तपाईँले समाइराख्नु भएको छ, त्यो देखेर उसले एक दिन आफै भन्नेछ, तिम्रो चर्चमा मलाई पनि लैजाऊ न आज, किनकि मैले त यहाँ त अचम्मको कुरा देखेँ, आज मैले अचम्मको कुरा देखेँ। हालेलुया। आज के हामी त्यो गर्न सक्छौँ? आज ती हाम्रो हेर्ने दृष्टिकोणहरू, त्यो तिरस्कार गर्ने हाम्रो भावना, हाम्रो हेराइहरू आज हामीले चेन्ज गर्ने एकदमै आवश्यक छ। परमेश्वरले यस्ता मानिसहरूसँग पनि सम्पर्क राख्नु भएको थियो। मग्दलिनी थाहा छ तपाईँहरूलाई?
ऊ कुन चरित्र के आएमै थिए। विभिन्न पात्रहरू तपाईँले बाइबलमा देख्नु भएको छ, कस्तो कस्तो कुल घरानाबाट आएका छन्, कस्तो व्यवसाय गरेका छन्, कति पतित काम गरेर फर्केका छन्। ती मानिसलाई पनि परमेश्वरले कहिले त्याग्नुभयो? कहिले त्याग्नुभयो? त्यही स्नेह, त्यही माया, त्यही प्रेम, त्यही सद्भाव उहाँले दिइरहनुभयो। जब परमेश्वरको त्यो प्रेम देखेपछि ती मानिसहरूले के भने, त्यतिखेर घुँडा टेके, प्रभु मलाई क्षमा गर्नुहोस्, म फर्कन चाहन्छु, म तपाईँ कहाँ आउन चाहन्छु, मैले तपाईँलाई चिन्न सकिनँ प्रभु, मैले त्यो मार्ग अब बिर्सिसकेँ, मलाई स्वीकार्नुहोस्, मेरा पापहरू क्षमा गर्नुहोस्। घुँडा टेके, हालेलुया। र नभन्दै परमेश्वरले क्षमा गर्नुभएको छ। र यहाँ भनेको छ पहिलो तिमोथी 5:8 भने चाहिँ आज हामीले मानिसले मानिसलाई याद गर्नुपर्दछ, प्रेम गर्नुपर्दछ, निस्वार्थ, निष्कपट हामीले प्रेम गर्नुपर्छ, जसरी यीशु प्रभुले गर्नुभयो। र यहाँनिर भनेको छ हाम्रो सम्बन्धहरू परमेश्वर पवित्र आत्मामा आधारित रहन्। हाम्रो जुन नाता छ नि, श्रीमान श्रीमती बिचको, दाजु र बहिनी बिचको, दिदी र भाइ बिचको, साथी साथी बिचको जुन नाता छ, हरेक नाताको बिचमा हामीले कसलाई राखौँ? कसलाई राखौँ? प्रभुलाई राखौँ। हामीले यदि हाम्रो नाताको बिचमा प्रभुलाई राख्यौँ भनेदेखि चाहिँ जब हाम्रो नातामा खटपट आउन थाल्छ या मिसअन्डरस्ट्यान्डिङ हुन्छ, हामीलाई कन्फ्युजन त्यहाँनिर देखा पर्न थाल्छ, त्यतिखेर चाहिँ हाम्रो मापदण्ड, हाम्रो स्ट्यान्डर्ड चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। र हामी कहिलेकाहीँ हाम्रो मन बहकिएर कतै ढलफल हुन थाल्यो या हामीले मिसअन्डरस्ट्यान्डिङको बाटोतिर लियौँ भने पनि हाम्रो त्यो स्ट्यान्डर्ड जुन छ नि, हाम्रो सम्बन्धको बिचको स्ट्यान्डर्ड, त्यो नाता प्रभु यीशु ख्रिस्ट, उहाँले हामीलाई हलिन दिनुहुन्न। दुवैपट्टिका मानिसले चाहिँ प्रभुतिर के सोच्नु पर्यो भने, हे हाम्रो नाताको बिचमा प्रभु हुनुहुन्छ, मैले आज यो बाटो बिराएँ भने प्रभुले मलाई क्षमा गर्नुहुन्न, मैले त प्रभु बिचमा राखेर प्रेम गरेको छु, प्रभु बिचमा राखेर मैले नाता गाँसेको छु, आज मेरो मन ढलफल हुनु हुँदैन। तपाईँले त्यो स्ट्यान्डर्ड बनाउन सक्यौँ भनेदेखि हाम्रो मन जहिले पनि will be on the same page all the time है, हामीले जहिले पनि एउटै पन्नामा रहिरहनेछौँ। अब दुवैजनाको मन एउटै भएपछि र प्रभु बिचमा भएपछि हाम्रो सम्बन्धमा कहिले खटपट आयो? कहिले पनि नआउने भयो। किनकि दुवैपट्टि डर हुन्छ। किन डर हुन्छ भने प्रभु बिचमा हुनुहुन्छ। किनकि प्रभुलाई नागेर म निर्णय गर्न सक्दिनँ, उसले पनि प्रभुलाई नागेर गएर निर्णय गर्न सक्दैन। र कतिवटा कुराहरू यस्तो हुन्छ हाम्रो सम्बन्ध घर परिवारमा शङ्कालु हुन्छ हाम्रो मन, होइन? र हामी विश्वासीहरूमा शङ्का गर्नु पनि व्यभिचार हो है। शङ्का गर्नु के हो? व्यभिचार हो। किनभने त्यो झुटो मनले नकारात्मक सोच भित्रबाट निक्ल्यो, शरीरले होइन आत्माले सोच्न थाल्यो। जब आत्मा नै संलग्न भयो भने हाम्रो सम्पूर्ण शरीर नै त्यहीँनिर संलग्न भयो। जब पापमा सम्पूर्ण शरीर नै हामीले होमिदिन्छौँ, त्यो परमेश्वरको इच्छा विपरीत हुन्छ प्रियहरू। त्यसैले आज हामीले चाहिँ हाम्रो आत्मालाई कन्ट्रोल गर्नुपर्दछ। त्यस्ता नकारात्मक सोचहरूबाट हामीले आफूलाई टाढा राख्नुपर्दछ र परमेश्वरको वचनको आधारमा आफ्ना सन्तानहरूलाई शिक्षा दिने हो भने यी खालका घटनाहरू फेरि हामीले देख्नु पर्दैन। र म तपाईँहरूलाई फेरि बाइबल पल्टाउन अनुरोध गर्दछु। पहिलो पत्रुस 3:7 तपाईँहरूलाई हेर्नुहोस्। पहिलो पत्रुस 3:7, त्यहाँ यस्तो लेखेको छ, त्यसरी नै तिमी पतिहरू आफ्ना पत्नीहरूसित समझदारीको भावमा बस्नुपर्छ। तिमीहरूले आफ्ना पत्नीहरूप्रति आदर जनाउनुपर्छ। तिनीहरू तिमीहरूभन्दा कमजोर छन्, तर परमेश्वरले तिमीहरूका पत्नीहरूलाई त्यस्तै आशीर्वाद दिनुहुन्छ जस्तो तिमीहरूलाई दिनुहुन्छ। आशीर्वाद अनुग्रह हो जसले सत्य जीवन प्रदान गर्छ। यी कर्महरू गर जसद्वारा कसैले पनि तिमीहरूको प्रार्थनालाई बाधा पुर्याउन सक्दैन। आज हामी पतिहरूलाई परमेश्वरले अराउनु भएको छ, आफ्नो शरीरलाई जस्तै, आफ्नो शरीरलाई जति नै आफ्ना श्रीमतीहरूलाई प्रेम गर।
र पत्नीहरूलाई पनि त्यही भनिएको छ, ए पत्नीहरू हो, आफ्ना पतिलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर। र यो तिमीहरू दुईजनाको सम्बन्ध चाहिँ प्रभुबाट आएको एउटा अनुग्रह हो। यसलाई कहिले पनि नत्याग, यसलाई कहिले पनि नलत्याऊ, आदर गर। परमेश्वरले दिनुभएको यो अनुग्रहलाई चाहिँ आदर गर, यो सम्बन्धलाई प्रेम गर र परमेश्वरलाई बीचमा राख। हरेक सम्बन्धको बीचमा परमेश्वर हुनुभयो भने त्यो सम्बन्धमा कहिले पनि खटपट आउँदैन। यहाँनिर हामीले यहाँ देख्दछौँ एफिसी 4:32 पनि तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। आपसमा दयालु र कृपालु बन, एक अर्का निम्ति दयालु र कृपालु बन। परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा दिए जस्तै तिमीहरूले पनि एकअर्कालाई क्षमा देऊ। घरभित्र कहिलेकाहीँ खटाखुटुक हुन सक्छ, सानोतिनो कुरामा पनि ठासठुस झगडा हुन सक्छ। मुख बिगाएर भित्तातिर फर्किनुभन्दा ठिकै छ नि त भइगयो भनेर होइन क्षमा दिने, त्यसबाट हामीलाई धेरै फाइदा हुन्छ। होइन, पोको बोकेर माइत गइदिन्छु भन्ने खालको घमण्डको कुराहरू त्यागेर बरु ल बुढा यहाँ बस, एउटा कुरो मिसअन्डरस्ट्यान्डिङ मैले पत्तो लगाएँ, तपाईँले यो कुरो गर्नुभएको त्यो गलत हो, म सिधा भनौँ गलत हो, र मैले पनि यो गरेको गलत हो, ल हामी दुईजना कम्प्रोमाइज गरौँ। होइन, कम्प्रोमाइज गर्ने सकिगयो त्यहाँनिर। हामीले वकिल बोलाइरहन आवश्यक छ? स्कुलमा गएर टिचरसँग सेयर गरेर आवश्यक छ? छैन। घरभित्रको तीभित्रै सेलायो। तर हो त्यतिखेर जब हामी दुवै पक्ष आगो आगो हुन्छौँ त्यतिखेर चाहिँ हामीलाई कसको आवश्यक पर्छ? हामीलाई यस्तो एउटा शक्तिको आवश्यक पर्छ, तेस्रो व्यक्तिको आवश्यक पर्छ। त्यो दुईजनाबाट त काम चलेन नि त, दुईजनाकै मिसअन्डरस्ट्यान्डिङ भयो, एकअर्कामा ठाकाठुको, एउटा यता फर्किन्छ अर्को अर्कातिर फर्किन्छ। कि त नानीहरूलाई बिचमा हाल्नु पर्यो। किन नानीहरूलाई बिचमा? बाबुआमाले झगडा गर्छ, नानीहरूलाई किन? त्यो त अन्याय भयो। तर अब बाहिरको मान्छेलाई सेयर गरौँ भन्दा पनि आफ्नो घरभित्रको कुरो बाहिर जाने भयो, अब अप्ठ्यारो परेन। बरु त्यतिखेर चाहिँ हामीले कसलाई राख्ने? परमेश्वरलाई राख्ने। प्रभु तपाईँ आउनुहोस्, प्रार्थना गर्नुहोस्, त्यो रिसको झ्वाकमा प्रार्थना गर्नुहोस्, तपाईँ घुँडा टेक्नुहोस् दुईजना र प्रार्थना गर्नुहोस्, प्रभु हामीलाई थाहा छैन हामी के गरिरहेका छौँ, क्षमा गर्नुहोस्, हामीलाई एउटा सार्थक एउटा बाटो देखाइदिनुहोस् ताकि हामी एक हुन सकौँ। तपाईँहरूले प्रार्थना गर्नुहोस्। कसैले रिसमा प्रार्थना गरेको छ? कसैले पनि यहाँनिर रिस उठेको बेला प्रार्थना गर्नुभएको छ? हात उठाउनुहोस् त। म कहिलेकाहीँ बाझ्ने गर्छु, प्रभुसँग बाझ्ने गर्छु। प्रार्थना भनेको प्रभुलाई धन्यवाद दिने मात्र होइन नि, परमेश्वरसँग गनगनाउने पनि समय हो। हालेलुया। परमेश्वरसँग गनगनाउने पनि समय हो। मैले पटक पटक परमेश्वरसँग गनगनाएको छु, रिसाएको छु, तर मैले यस कारणले रिसाएको छु, यो उद्देश्यले रिसाएको छु, ताकि मैले चिन्न नसकिरहेको कुरा, मैले थाहा पाउन नसकिरहेको कुरा चाहिँ तपाईँले मदेखि किन अदेक राख्नुहुन्छ र मलाई किन यस्तो परिस्थितिमा तपाईँ पुर्याउनुहुन्छ? यदि म साँच्चै नै वफादार भएर तपाईँलाई पछ्याइरहेको छु भने मलाई त्यो ज्ञान, त्यो विवेक तपाईँले किन दिनुहुन्न प्रभु? म तपाईँलाई के भनेर चिनौँ? म त्यो भनेर प्रार्थना गर्थेँ, रिसाएर गनगनाएर। आज साँच्चै नै हाम्रो घरभित्र दुई लोग्ने स्वास्नीमा एक आपसमा मिसअन्डरस्ट्यान्डिङ छ भने हामीले त्यसरी नै प्रार्थनाद्वारा त्यसलाई समेट्नुपर्छ। कुनै तेस्रो व्यक्तिले आएर बिचमा आएर तपाईँहरूको बिचमा समायोजन नगरोस्, कोही मानिस साक्षी राख्नु नपरोस्, साक्षी राख्नु असल छैन। र यहाँनिर र म तपाईँहरूलाई भन्दछु, यहाँनिर एफिसी 5:28 फेरि तपाईँहरूले त्यहाँ देख्नु सक्नुहुनेछ। अनि पतिहरूले पनि आफ्ना पत्नीहरूलाई त्यसरी नै प्रेम गर्नुपर्छ। आफ्नो शरीरलाई प्रेम गरे जस्तै आफ्नो पत्नीलाई प्रेम गर, पत्नीलाई प्रेम गर्नेलाई आफैलाई प्रेम गर्छ। हालेलुया। आज जुन दृष्टिले म अर्कालाई हेर्दछु त्यो दृष्टिको जन्म चाहिँ मबाट भएको हो र त्यो दृष्टि चाहिँ मसँग सम्बन्धित छ। जब त्यो दृष्टि मसँग सम्बन्धित छ त मेरो अटोमेटिकली मेरो आत्माबाट बाहिर निस्किने कुराले पनि त्यही कुरा मसँग जे भित्र छ त्यही कुरा बाहिर निकाल्दछ। हालेलुया। यो भन्न खोजिएको हो। आज मैले पोजिटिभली कसैलाई हेरेँ भने I can see positive things happening there.
If I am negative, everything gonna be negative. I need to change my mind to positive. मैले आज मेरो हृदयलाई पोजिटिभ बनाउनु पर्दछ। त्यसो भएपछि मैले हेर्दाखेरि सबै कुरा पोजिटिभ हुन्छ र यो कुराहरू हामीले इस्ट्याब्लिस गर्न सक्छौँ, हामी आफैले बनाउन सक्छौँ। र परमेश्वरको योजना पनि त्यही छ। आज पतिहरूलाई चाहिँ प्रभुले भक्कु गाली गर्नुभयो, हामी पत्नीहरूलाई चाहिँ छक्कै छैन भनिरहनु भएको होला आमा दिदीबहिनीहरूलाई। परमेश्वर त तपाईँ हामी सबैलाई बराबर एउटै नियमले, एउटै नापले, एउटै तौलबाट यहाँनिर हामीलाई अर्ती उपदेश गर्नुभएको छ। शैतानलाई जित्ने मौका नदेऊ। हाम्रो घरभित्र झगडा हुनु भनेको चाहिँ के हो? शैतानले के पाउँछ? ठाउँ पाउँछ। त्यो कहिले बोलचाल नभएको छिमेकी पनि ए ठुली के भयो अरे तिमीहरूकामा, ए यस्तो पो भयो हो त है, हामीले विचार गरिरहेको थियौँ, त्यसो त नगर्नु पर्ने हो, तिम्रो लोग्नेले कुचो टिपेर हानेनौ। अब हो त्यो सेलाउने, त्यसलाई निभाउने, त्यसलाई मार्ने, त्यसलाई अलिकति हौसला दिने, के गर्ने एउटा हुन्छ नि, त्यसको सट्टा उल्टै आगो पो लगाउने लगाइरहेछन्। त्यतिखेर त निदाएका शत्रुहरू पनि जुर्मुराएर उठ्छन् अरे के। त्यो चाहिँ कसको शक्ति अरे? शैतानको शक्ति। शैतानले चाहिँ के गर्छ? विद्रोह ल्याउँछ, फाटो ल्याउँछ, झगडा ल्याउँछ, त्यसलाई नष्ट गर्न खोज्छ। तर आज हामीले त्यो गर्दैनौँ। मैले भने नि, रिसको बिचमा पनि घुँडा टेकिहाल्नुहोस्, प्रार्थना सुरु गरिहाल्नुहोस्, प्रभु तपाईँ आउनुहोस्। अब यहाँ न्यायाधीशको खाँचो छैन, अब न्यायाधीशको खाँचो छैन, मलाई न्यायाधीश तपाईँ चाहिन्छ, किनकि तपाईँ चाहिँ निष्पक्ष न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। हराएकाहरूलाई भेट्ने, सकिएकाहरूलाई बनाउने त्यो परमेश्वर तपाईँ हुनुहुन्छ। आज तपाईँ चाहिन्छ भनेर प्रार्थना गर्नुहोस्। म आज सबै दम्पतिहरूलाई यो कुरा यहाँबाट म भन्दछु, परमेश्वरको जीवित वचनले तपाईँ र मलाई यिनी कुराहरूमा सम्झाउनुहुन्छ। घर बनाउँदा कसैले पनि छानाबाट काम सुरु गर्छ हो? होइन होला हो? घर बनाउँदाखेरि हामीले छानो पहिला बनाउँछौँ अनि मात्रै तलको सुरु हुन्छ हो? होइन, हामीले जहिले पनि फाउन्डेसनबाट हामीले सुरु गर्दछौँ। हाम्रो हरेक घरहरू कहाँबाट सुरु हुनुपर्दछ? फाउन्डेसनबाट। हामीले जग बनाउँदछौँ, खन्दछौँ, इँटा लगाउँदछौँ, हेर्दछौँ, त्यसले भूकम्प रोक्न सक्छ सक्दैन, यति रेक्टर स्केलको अर्थक्वेक आयो भने त्यसले थाम्छ थाम्दैन। हामी पहिला नापतौल गर्छौँ, विशेषज्ञहरू ल्याउँछौँ, टेक्निसियनहरूलाई देखाउँछौँ, इन्जिनियरहरूले त्यसलाई भेरिफाई गर्छन्, अनि बल्ल हामी घर बनाउन सुरु गर्छौँ। र त्यसैले आज हामीले चाहिँ फाउन्डेसन बनाउनु पर्यो। हामी प्रत्येक घरमा एउटा फाउन्डेसन बनाउनु पर्यो, एउटा होम मिसन स्टेटमेन्ट लेख्नु पर्यो, Mission statement of love, mission statement of agreement, mission statement of discernment, त्यो हुनु पर्यो। हाम्रो प्रत्येक घरमा हामीले त्यो इस्ट्याब्लिस गर्न सक्यौँ। साझेदारीमा एक्लै होइन, बाउले कानुन बनाउने, आफूलाई चाहिँ अलिकति हल्का हल्का पर्ने गरी, अरूलाई चाहिँ मार पर्ने गरी त्यो कानुन बनाउने होइन। बाउले घरको परिवार बसेर हामीले मिसन स्टेटमेन्ट लेख्ने, प्रेमले स्टेटमेन्ट लेख्ने, हामीले एउटा सद्भावले लेख्ने। त्यसपछि सबैलाई हामीले घरको परिवार सबैलाई समेट्छौँ, घरका परिवारको सबैलाई हामीले जिम्मेवारी दिने। मलाई गर्व लाग्छ मेरो घर परिवारलाई म जब फर्केर हेर्छु, सबैले आफ्नो आफ्नो जिम्मेवारी बोध गरिरहेको छ, बोकिरहेको छ। कसैले पनि त्यो एउटा बाटो बिराएर गएको छैन। म मेरा छोरा र छोरीलाई म आदर गर्छु, सम्मान गर्छु, यानि कि मैले टाउकोमा टेकाउँदिनँ। जुन एउटा स्ट्यान्डर्ड, एउटा मेन्टेन, एउटा लेभल मैले मेन्टेन गर्नुपर्छ, त्यो लेभलभित्र म रहेर उसलाई आदर गर्छु, ताकि उसले आफूलाई चिनोस् र मैले मलाई चिनौँ। हामी दुईजनाको बिचमा एउटा सिमाना छ, जुन कुरा न उसले गर्न सक्छ न म त्यो गर्न सक्छु। त्यो चाहिँ को हो? प्रभु यीशु ख्रीष्ट हुन्छ। हालेलुया। र मेरो छोराले मसँग बिहेभ गर्दा पहिला प्रभुलाई हेर्छ र मतिर हेर्छ। मैले उसलाई केही गर्ने परे भनेदेखि मैले प्रभुलाई हेर्छु अनि उसलाई हेर्छु। त्यसो भए चाहिँ बिचमा प्रभुलाई चाहिँ मापदण्ड, एउटा स्ट्यान्डर्ड हामीले बनायौँ हाम्रो नाताको बिचमा भने हामीले कहिले पनि मिसअन्डरस्ट्यान्डिङ हुने छैन। हालेलुया। हामीले कहिले पनि मिसअन्डरस्ट्यान्डिङ हुने छैन। प्रभुलाई चाहिँ बिचमा पर्खाल बनाइदिउँ। सिँढी छ त्यहाँनिर, त्यो सिँढी चढेर मात्र हामी उतापट्टि पुग्न सक्छौँ। सिँढी चढ्दा चढ्दै थाकिसकेको हुन्छ, रिस उठिरहेको थियो उसलाई, आज चाहिँ म साफी गाली गर्नु पऱ्यो भनेर जाँदै थिएँ, तर बिचमा प्रभु चाहिँ सिँढी हुनुहुन्थ्यो, निकै अल्गो हुनुहुँदो रहेछ। सिँढी चढ्दा चढ्दै एनर्जी कहिले गयो गयो होइन, उतापट्टि पुगेर तपाईँहरू त कस्तो रिसाएर गएको मान्छे, हेलो ठिकै छौँ भन्दै पुगिरहेको हुन्छ। आज हामीले यीशुलाई चाहिँ त्यो पर्खाल बनाइदियौँ हाम्रो बिचमा, सिँढी सिँढी भएको अल्गो, जति अल्गो यीशु राख्न चाहनुहुन्छ राख्नुहोस्, ताकि तपाईँको जाँदा जाँदै त्यो एनर्जी सकियोस् बाटोमा र गन्तव्यमा पुग्दा चाहिँ आफै नुन जस्तो भइयोस् बिलाएर। त्यो चाहिँ हाम्रो लागि परमेश्वरले बन्न सिकाउनु भएको छ। नम्र आदर्शको पाठ हामीलाई सिकाउनु भएको छ। र यहाँनिर हामी फेरि हेर्नेछौँ, हाम्रो पारिवारिक सम्बन्धहरू प्रभुमा सुम्पिदिन सके घर नै सानो स्वर्ग बन्छ। हालेलुया। कसले चाहँदैन आफ्नो घर सुख शान्ति, मेलमिलाप, प्रेम, एकअर्काको डर, एकअर्काको आदर्शमा नरहने कसले चाहँदैन? मेरो घर भत्कियोस् भन्ने कसलाई इच्छा हुन्छ? दिनरातको झगडा, बाबाआमाको झगडामा ती निर्दोष बच्चाहरू कुनामा पसेर रोएका हामीले आँखाले देखेको छ। बाबाआमा कुटाकुट गर्दा ती नानीहरूले उनीहरूको मन मस्तिष्कलाई कति असर परेको छ हामी बाबाआमाले कहिले सोचेका हुँदैनौँ। हामीले बोलेका ती नराम्रो शब्दहरूले नानीहरूले के सिक्दैछन्, कुन बाटो जाँदैछन्, हामीले वास्ता नगरिकन जेसुकै बोलिदिन्छौँ नानीहरूमा। तर परमेश्वरको इच्छा त्यो छैन प्रियहरू। परमेश्वरको इच्छा हो हामीलाई त माथि पिराउने, एउटा यस्तो खानदान बनाउने परमेश्वरको इच्छा हो। त्यसैले त उहाँकै स्वरूपमा तपाईँलाई र मलाई बनाउनु भयो। हालेलुया। नभए त हामीलाई जिराफ जस्तो बनाउनु भएको भए भइहाल्थ्यो, लामो घाँटी गरेको, जिउ चाहिँ तल रहने। तर किन परमेश्वरले चाहिँ हामीलाई उहाँकै स्वरूपमा रोज्नुभयो भन्दाखेरि उहाँ उत्कृष्ट हुनुहुन्छ, उच्च हुनुहुन्छ, हरेक सबै गुणहरूले परिपक्व हुनुहुन्छ, स्वच्छ पवित्र हुनुहुन्छ र सर्वशक्तिमान हुनुहुन्छ। त्यस्तै उहाँले आफ्नै रूपमा चाहिँ हामीलाई बनाउन चाहनुको अर्थ चाहिँ यो हो, हामी पनि उहाँ जस्तै रहौँ। हालेलुया। तर हामीले चाहिँ त्यो बन्न रोजेनौँ र प्रभु हामीलाई भन्नुहुन्छ हामी त्यस्तै बन्न सकौँ, हामी ती कुराहरू सिकौँ उहाँबाट। र यहाँ भनेको छ, कुनै मानिस प्रभुमा छैन भने उसलाई अझ धेरै प्रेम गर, जुन प्रेमको कारण उसले प्रभुलाई चिन्नेछ। परिवारको खुसीको लागि हामीले आफ्ना व्यक्तिगत इच्छाहरू पनि त्यागिदिनु पर्दछ। श्रीमतीले आज गुन्द्रुक खाउँ ल भनेर सल्लाह गरिन्, होइन हो आलु भुटन हो। छोरो आउँछ, म मेरो लागि अन्डा उसिन्दैन है भनेर राखेर गयो। छोरी आउँछ, होइन म त आज बाहिर खाना खान्छु, मेरो साथीले बोलाएको छ। आज मैले विभिन्न प्रस्तावहरू आउँछ, विभिन्न इच्छाहरू आउँछ, तर हामीले चाहिँ आफ्नो व्यक्तिगत इच्छा त्यागेर कसैको सहमतिमा हामी कहिले पनि एग्रिमेन्ट देखाउँदैनौँ, एग्रिमेन्टमा जाँदैनौँ। हामी आफ्नो इन्डिभिजुअल रहन्छौँ। The difference what I see here is the difference of being an individualist and the collectivist. हामीले यहाँ दुईटा कुराहरू देखेका छौँ। एउटा व्यक्तिगत आफ्नो सिङ्गो जीवनलाई मात्र हेर्छ भने अर्कोतिर चाहिँ कलेक्टिभिस्ट, हामी चाहिँ एक साथ छौँ, हामी एउटा समाजमा छौँ, हामी एउटा परिवारमा छौँ, हामी एकमुष्ट छौँ, हाम्रो हरेक सोचहरू एउटै हुन्छ हाम्रो परिवारमा, त्यो कलेक्टिभिस्ट भयो। यता इन्डिभिजुअलिस्टले चाहिँ के हेर्दछ भन्दाखेरि चाहिँ उसले आफ्नो बारेमा मात्र सोच्दछ, यो मेरो जीवन हो, यो मेरो इच्छा हो, मेरो चाहना हो, मैले जे गरौँ अरूसँग मलाई कुनै सरोकार छैन, because it's my life, I can do what I wish, I can do what I want to. It's not connected with the other people there. अरू मानिसहरूसँग त्यो जोडिएको छैन। It's just for himself or herself. It's disconnected from the other part of the world. यो चाहिँ अरू संसारबाट ऊ छुट्टिएको छ। आज हामी त्यो कल्चरमा, हामी एउटा कलेक्टिभिस्ट कल्चरबाट आएका हौँ, हामी इन्डिभिजुअलिस्ट कल्चर हौँ होइन है। हाम्रो घर सल्लाह हुने गर्थ्यो, बाबु आमालाई माथिल्लो स्थानमा राख्ने, बाबु आमाले जे आज्ञा गर्नुहुन्छ छोराछोरीले त्यही कुराहरू मान्ने, हिजो बाजेले मानिल्याएको आज हामी छोराछोरीले मान्नुपर्छ, त्यो खालको एउटा मान्यता हुन्थ्यो। हामी एउटा कलेक्टिभिस्ट कल्चरबाट आएका हौँ। सबैले के गर्दाखेरि कलेक्ट भएर समूहमा एउटै प्रस्तावमा एग्रिमेन्ट गरेर हामी आउँदैछौँ। तर इन्डिभिजुअलिस्ट कल्चर जुन वेस्टर्न कल्चर छ, त्यो कल्चर चाहिँ इन्डिभिजुअलिस्ट कल्चर हो। हामीले यो गलत हो, यो सही हो भन्ने कुरो होइन, तर हाम्रो एउटा संस्कार, जुन संस्कार हामीले आज सिक्दैछौँ, जुन संस्कारभित्र हामी दिनहुँ हिँड्ने गर्छौँ, तिनै संस्कारका मानिसहरूसँग हामी उठबस गर्ने गर्छौँ र त्यो कुराहरूबाट चाहिँ हामीलाई हाम्रो जीवनमा, हाम्रो सम्बन्धहरूमा कहिलेकाहीँ खटपट ल्याउने गर्दछ। अब मैले सरसर्ती एउटा रिभ्यू पढेको थिएँ है, एउटा युनिभर्सिटीको स्टुडेन्टले रिसर्च गर्दाखेरि उसले 2017मा डिभोर्सको रेट अहिले वर्ल्डमै कहाँ पुगिसकेको छ भनेर एकदमै हाइएस्ट छ, एकदमै हाइएस्ट छ। विगत 25 वर्षको तुलनामा 2016देखि 2018 भित्रमा भएको जुन रिपोर्ट छ, जुन स्ट्याटिस्टिक्स छ, त्यो चाहिँ एकदमै हाई छ। वास्तवमा मुख्यतः यहाँनिर हामीले के देख्दछौँ भन्दा कारण के हो त भन्दाखेरि चाहिँ जस्ट मिसअन्डरस्ट्यान्डिङ, अर्को social media, impact of social media at this modern world. अहिलेको संसारमा जो सोसल मिडियाहरूको कारण एउटा प्रभाव बनेको छ। अर्को कुरा चाहिँ हामीले आफैलाई कन्ट्रोल नगर्नु र विश्वासबाट आफू टाढिँदै जानु, मेन कारणहरू यिनीहरू छन्। आज हामीले सोसल मिडिया हाम्रो फाइदाको लागि, हाम्रो विकासको लागि हामीलाई हरेक सुविधाहरू लिएर आएको कुरा हो। ढुङ्गे युग त होइन नि। अहिले हामी 21औँ शताब्दीमा बाँचिरहेका छौँ। यी हरेक कुराहरू हाम्रो फाइदाको लागि, हाम्रो फेसिलिटीको लागि, हाम्रो सर्भिसको लागि बनाइएकाहरू हुन्। मानिसले बनाए तापनि बा परमेश्वरको योजना हो, हामी कसैलाई के थाहा। तर हामीले चाहिँ त्यसलाई चलाउँदाखेरि चाहिँ के गर्छौँ? हामीले त्यसलाई मिसयुज गरिरहेका छौँ। We are misleading it. हामीले कहिले पनि त्यसलाई जुन सकारात्मक प्रकारले चलाउनु पर्थ्यो त्यसरी चलाएका छैनौँ, त्यसलाई नकारात्मक ढङ्गमा प्रयोग गरिरहेका छौँ। We are using it more than we need, होइन? हामीले त्यसलाई यसरी प्रयोग गरिरहेका छौँ कि हामीलाई चाहेको भन्दा बढ्ता गरिरहेका छौँ। सोसल मिडियालाई हामीले अलिकति नजिकबाट हेर्नु पर्दछ। हाम्रा छोराछोरीहरूमा हामीले के गर्छौँ भन्दाखेरि अहिले प्रत्येक केटाकेटीको कोठा कोठामा ल्यापटप छ, कोठा कोठामा कम्प्युटरहरू राखिदिएछ, पिसीहरू राखिदिएछ बाआमाले। किनकि बाआमा यस्तो चाहन्छ मेरो छोराछोरीलाई सबै सुविधाहरू दिन सकौँ, होइन? तल्लो घरको हर्कमायाको भन्दा त मेरो त धेरै छ नि, होइन? उसले त एचपीको ल्याएछ, म त एप्पलकै हानिदिन्छु, होइन? होइन, हाम्रो यो त्यो कम्पिटिसन छ नि, त्यसले गर्दा पनि हामी अलिकति बिग्रिरहेका छौँ। हाम्रो घरमा अलिकति संस्कार हामीले बसाल्न सकिरहेका छैनौँ। कम्पिटिसन भन्दा पनि हामीले आज कसरी आफूलाई विकास गर्ने, कसरी हामीले आफ्नो परिवारलाई त्यो चरम आनन्द दिने। त्यो चरम आनन्द भनेको चाहिँ यो आनन्द हो जुन तपाईँ र मलाई फेरि हामीले कहिले पनि त्यसको फिडब्याकमा नराम्रो कुराहरू देख्नु पर्दैन, त्यसलाई मात्र भन्छ। तर कम्प्युटर युज गर, अन्तिममा बिल तिर्नु पर्यो भने त्यो चरम आनन्द हो? होइन नि। त्यसलाई त गोजेरी त्यो हो नि त अन्तमा त, होइन? त्यो त फेरिमा त होइन रहेछ। जति धेरै डाटा चलायो त्यति धेरै पैसा बिल आउँदो रहेछ। त्यसलाई चरम आनन्द। चरम आनन्द भनेको चाहिँ त्यो होस्, हामीले काम गरेको भरे लास्टमा अन्तिममा चाहिँ त्यसले हाम्रो नेगेटिभली इम्प्याक्ट नगरोस्, त्यसको हरेक कुरा रिजल्ट चाहिँ के होस्, पोजिटिभ होस् र हाम्रो जीवनलाई फाइदा हुने काम होस्, त्यसलाई भनिन्छ। र म यहाँनिर तपाईँहरूलाई विशेष केमा केन्द्रित गर्न चाहन्छु भने परिवारको खुसीको लागि आफ्ना व्यक्तिगत इच्छाहरू पनि हामीले त्यागिदिनु पर्दछ। इच्छाहरूलाई हामीले बलिदान दिनुपर्दछ। जसरी यीशु ख्रीष्टले पनि तपाईँ र मेरो निम्ति बलिदान दिनुभयो। उहाँ मर्नको योग्यको हुनुहुन्न थियो, उहाँ त अर्कोको निम्ति मरिदिँदै हुनुहुन्छ। आफू निर्दोष छँदा पनि उहाँलाई मृत्यु वर्णन गर्नु पर्यो, किनकि उहाँको इच्छाले हो होइन, अरूको इच्छाको निम्ति। अरू यदि पापबाट उद्धार पाउँछ भने, म एउटा मरिदिँदाखेरि अरूलाई भलाइ हुन्छ भने, अरूलाई मुक्ति मिल्छ भने अब मैले यो गर्नै पर्छ। आज हामी बाबुआमालाई पनि यो भावना मनभित्र हुनैपर्छ, मेरो छोराछोरीको निम्ति मैले यति कुराहरू त्याग्ने पर्छ। छोराछोरीले पनि बाबाआमाको मन भावनालाई बुझिदिनुपर्छ। मलाई म्याकबुक जसो गरेर पनि ल्याइदिनु पर्छ, नभए त घरको दैलो फुटाइदिन्छु होइन, कि सिसाइ हानिदिन्छु कि के गर्छु, भरे घरमै आइदिन्न होइन। यस्ता नाना किसिमका हामी कहिलेकाहीँ बाबाआमालाई थर्काउने गर्छौँ, घरमा घमण्ड देखाउने, डर देखाउने गर्छौँ। सायद डर आएर बा किनिदिइ पो हाल्छ कि। हामीले बाबुआमाको इमान्दारिता, उहाँको सोझोपनको फाइदा उठाउन मात्रै खोजिरहेका हुन्छौँ। हामीले बाबुआमाको ठाउँमा रहेर कहिले पनि गर्दैनौँ। हामी छोराछोरीलाई पनि प्रभुले गाली गर्नुहुन्छ, आफ्नो बुवा आमाको आदर गर, बुवा आमालाई आदर गर, सम्मान गर। परमेश्वर देखेको छैन कसैले, देखेर आएको छ? जिजससँग सँगै स्टारबक्समा कफी खाएको छ कसैले? कसैले देखेको छैन। तर आज हामीले त्यो सम्मान, त्यो परमेश्वरलाई देख्ने, उहाँको राज्यलाई बुझ्ने, उहाँबाट हामीले त्यो अथाह त्यो शान्ति र आनन्दलाई चाख्नको निम्ति चाहिँ हामीले आफूबाट सुरु गर्नुपर्दछ। त्यो प्रेमबाट, परिचयबाट, जुन हाम्रो अगाडि उभिएको त्यो ईश्वरलाई हामी पहिला चिनौँ न, जसले हामीलाई यो संसार देखाइदियो। एउटा मार्ग, बाबुआमा चाहिँ ईश्वरलाई चिनाउने एउटा मार्ग हो। देखेको बाबुआमालाई माया नगर्नेले, देखेको दाजुभाइलाई प्रेम नगर्नेले त्यो नदेखेको परमेश्वरलाई विश्वास गर्छ भन्ने के ग्यारेन्टी छ? ग्यारेन्टी छ? मैले मेरो बाबुआमालाई घृणा गर्छु, तर कुनामा पसेर हे प्रभु तपाईँलाई धन्यवाद है, मैले गरेको प्रार्थना प्रभुले सुन्नुभयो होला त? अवश्य पनि सुन्नु भएन, किनकि मैले मेरो बाबुआमालाई रुवाइराखेको छु। मैले पहिलो कुरा त म बाबुआमाबाट गएर पश्चाताप गर्छु, मैले गरेको गल्ती सबै कुराहरू राख्छु, म उहाँहरूलाई खुसी, आनन्द, सुख, शान्ति, उन्नति, प्रगतिको कामहरू गरेर देखाउँछु। उहाँहरूको टुक्रिएको त्यो हृदयलाई, दुखिरहेको त्यो दिललाई म मलमपट्टि गर्छु। जब त्यो घाउ जाति हुन्छ अनि मात्र मेरो प्रभु पनि रेडी हुनुहुन्छ मेरो प्रार्थना सुन्न। हालेलुया। आज मैले त्यो नगरिकन जतिसुकै फेसबुकमा देख्नु भएको छ स्ट्याटस, my only मम भनेर लेखेको हुन्छ है, I am nothing without you अरे, I am just half अरे, विभिन्न कुराहरू हामीले त्यहाँ देख्न पाउँछौँ स्ट्याटस। त्यही छोराछोरीले घरमा चाहिँ अशान्ति रड्काइरहेको छ, बाआमालाई थर्काइरहेको हुन्छ। हामीले कसको आँखा छोप्दैछौँ? त्यो स्ट्याटसले कुन दिशातिर हामीलाई तान्दैछ? हामी जतिसुकै बाहिर वफादार देखाउन खोजौँ, इमान्दार बन्न खोजौँ, तर हाम्रो भित्र आत्मा परिवर्तन भएन। हामीले साँचो नि साँचो हृदयले हामीले आफूलाई भित्री रूपमा बदल्न खोजेनौँ र साँचो सत्यता बाहिर प्रकट गर्न सकेनौँ भने ती सबै कुराहरू अनर्थक हुन्। मान्छेको मरेको फोटो हालेको छ भने लाइक आइरहेको हुन्छ। लाइकको अर्थ के हो? मलाई मन पर्यो भनेको नि त। मान्छे मरेको मन पर्यो होइन, त्यो त दुःख संवेदनाको कुराहरू हो, संवेदनाको कुराहरू हो। संवेदनाको कुरामा रिस उठेकोलाई कोही नाच्छ? खुसी हुँदा पो नाच्छ त। त्यो मन दुखेको, मन दुख्ने कुरा हो, त्यो त मानिस मरिरहेको छ। आफूले संवेदना देखाउनुहोस्, अरू नै कुराहरू के देख्नुहोस्, तर थम्सअप चाहिँ नदिनुहोस् होइन। हामी सोसियल मिडिया हामी कसरी युज गरिरहेको छौँ भन्ने कुरा मैले अलिकति प्रश्न बनाइदिन खोजेको मात्र हो। यो सोसियल मिडियालाई हामीले मिसयुज गरिराखेका हुन्छौँ भन्नेको एउटा एक्जाम्पल पनि हो यहाँनिर प्रियहरू। र म तपाईँहरूलाई त्यतिकै लिएर जान चाहन्छु सासु र बुहारी। हाम्रो घर परिवारमा सासु र बुहारी सबैभन्दा धेरै ठक्काठुक्का पर्ने र दादागिरी चल्ने सासु बुहारीमा हुन्छ अरे। तँ त ल्याकी मात्रै त होस् नि, म त यहाँ त जमानादेखि पो जमेर बसेको छु त। सासूको भनाइ, बुहारी बेसी फुरफुर नगर, दिनदिनै बुढो हुँदा जान्छ, भरे लास्टमा त मैले नस्यारी हुँदैन। अब यो सासु र बुहारीको बिचको त्यो जुन तनाव छ नि, तर हामी इसाईहरूमा त्यो तनाव हुँदैन। त्यो तनावलाई हामीले प्रेमले बदल्नुपर्छ। थाहा छ तपाईँहरूलाई म कहाँ लिएर जाँदैछु? रुथको पुस्तकमा जानुहोस् त, पल्टाउनुहोस् त। रुथ पहिलो अध्यायको 14 देखि 18 सम्म त्यहाँ यस्तो लेखिएको छ, यसर्थ ती स्त्रीहरू फेरि एकदमै रोए। तब ओर्पाले नाओमीलाई मोही खाइन् अनि गइन्। ओर्पा भनेको चाहिँ नाओमी ती सासूकी अर्की बुहारी हुन्। उनीहरूका लोग्नेहरू मरेका थिए, ती दुइटै बुहारीहरूका लोग्नेहरू मरेका थिए र ती बुहारीहरू सासूसँग बसेर रोए, धेरै रोए, एकदमै तित्तो गरेर भित्रबाट रोए उनीहरू। सासू पनि रोइन् आफ्ना छोराहरू मर्दा। ती बुहारीहरू विधुवै भए। अनि जेठानी दिदी चाहिँ रोइ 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 अनि उठेर ऊ माइततिर गई। तर त्यो देउरानी चाहिँ बसी, उसले चाहिँ सासूलाई नछोडिकन बसी। र यहाँनिर के भनिएको छ भने, तर रुथले तिनलाई अँगालो हालिन् र छोडिनन्। सासूलाई ती बुहारीले अँगालो हालेर रोइन्, घात गरेर रोइन्। जेठानी दिदी माइततिर हिँडी, तर त्यो देउरानीले चाहिँ आफ्नै सासूलाई छोडिनन्। तर रुथले भनिन्, यहाँनिर नाओमीले भनिन्, हेर तिम्री जेठानी आफ्ना मानिसहरू अनि आफ्ना परमेश्वर कहाँ फर्केर गइन्, यसर्थ तिमीले पनि त्यसै गर्नुपर्छ। जाऊ बुहारी, अब तिम्रो लोग्ने मरेको छ, तिमी यस्तै भर्खरकी छौ, तिमीले अर्को विवाह गर्नुपर्छ, तिमीले आफ्नो जीवन चलाउनुपर्छ। जाऊ, तिम्रा पिता पुर्खाले मानेको भगवान्लाई पूज, त्यो परमेश्वरलाई पूज। तिमी यहाँ मसँग यो दुःखमा नबस। अब मेरो छ भन्ने कुरा केही पनि छैन, भएका छोरा पनि मरे, अब मलाई एक्लै मर्न देऊ। जाऊ तिमी, तिम्रो त वंश छ, तिम्रो उमेर छ, तिम्रो रूप छ, तिम्रो अझै बेला छ, अर्को बिहा गर, आनन्द गर भनेर सासूले बुहारीलाई भन्छन्। तर बुहारीले चाहिँ मान्दिनन् सासूलाई छोड्न। तर रुथले भनिन्, रुथले के भनिन् त, तपाईँलाई छाड्न मलाई कर नलगाउनुहोस्, म तपाईँलाई छोडेर जान चाहदिनँ आमा भनेर उसले भनिन्। मलाई मेरा मानिसहरूतर्फ फर्काएर जान कर नगर्नुहोस्, म माइत चाहदिनँ, म जान चाहदिनँ, तपाईँलाई यो कष्टमा म एक्लै छोडेर जान सक्दिनँ, मलाई तपाईँसित नै जान दिनुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ के खानुहुनेछ म त्यही खानेछु, तपाईँ कस्तो कष्टमा हुनुहुनेछ म त्यो कष्ट भोग्न म तयार छु, तर मलाई कदाचित पनि फेरि फर्केर मेरो मानिसहरू कहाँ नपठाउनुहोस् आमा। वास्तवमा भन्न खोजेको कुरो के हो यहाँनिर? वफादारिता, वफादारिता, कमिटमेन्ट, लोयल्टी, कमिटमेन्ट भन्ने कुराहरू यहाँ देखिन्छ। रुथले हिजो स्वार्थको लागि ती रुथ बसेकै थिइन् सासूसँग, होइन रहेछ है। केही नहुँदा पनि उनले ती आमालाई निरन्तर पछ्याउन छोडिनन्, सासूलाई पछ्याउन छोडिनन् कि आफूसँग केही नरहँदा पनि, अब छ भन्ने कुरो केही पनि रहेन, तर पनि उनले आमालाई पछ्याइरहन्। उनले त्यो कमिटमेन्ट, उनको त्यो लोयल्टी भन्ने कुरा चाहिँ उनले कहिले पनि त्यागिनन् आफूबाट। त्यो प्रेम, सासू र बुहारी बिचको प्रेम। के तपाईँ हामी सासू बुहारीहरू पनि त्यस्तै जाउँ? रुथ र नाओमीको जस्तै छ हाम्रो प्रेम? छैन भने अब हामीले बनाउनु पर्छ आजैबाट। कतिजना सासू बुहारीको बोलचालै नहोला घरमा, पानी बाराबार भइरहेको होला, यो दैलो काटेर त नआइज नि भनेको होला। तर होइन, आज हामीले त्यो गर्न उचित छैन। परमेश्वरलाई हामीलाई उचित मान्नुहुन्न। अरू जेसुकै होस् अरू समाजमा, तर हामी इसाईहरूमा चाहिँ परमेश्वरले तोकेर एउटा बाउन्ड्री दिनुभएको छ हामीलाई, एउटा यस्तो शिक्षा दिनुभएको छ हामीलाई। आज हामीले उहाँले दिनुभएको नियमहरू पालना नगर्नु भनेको उहाँको विरुद्धमा आवाज उठाउनु हो, उहाँलाई झुटो ठहर्याउनु हो, फेरि उहाँलाई घिस्याउँदै लगेर क्रुसमा टाङ्नु हो। के आज तपाईँ र म त्यो गर्न तयार छौँ? यीशुलाई फेरि समातेर घिस्याएर लगाएर क्रुसमा टाङ्न चाहन्छौँ? चाहँदैनौँ। चाहँदैनौँ भने हामीले आज उहाँले सिकाउनु भएको बाटोमा, उहाँले दिनुभएको अर्ती उपदेश, उहाँले दिनुभएको ज्ञानलाई आज हामीले अँगाल्नै पर्छ प्रियहरू। र नाओमीले देखिन् कि रुथ तिनीसित जान खुबै चाहन्छन्। यसर्थ नाओमीले तिनीसित बहस गर्न छोडिन्। ठिकै छ बुहारी, तिमीले अति नै गर्यौ, तिमीले मलाई छोड्न सकेनौ, म बुढी आमाको व्यथालाई तिमीले बुझेछौ, तिम्रो यो बलिदानलाई म मान्छु। बलिदान हो नि त, कसैले आफ्नो यो नौजवान शरीरलाई, त्यो उमेरलाई, त्यो जवानीलाई कसैले अब एउटी मर्न आँटेकी आमैको पछि पछि हिँडेर उसले बिताउन खोज्दैछ भने उसले सानो बलिदान दिइरहेकी छ, यति ठुलो त्याग दिइरहेकी छ। उसले आफ्नो इच्छालाई भुलेर, आफ्नो इच्छा कुरालाई उसले पर सारेर उसले परमेश्वरप्रतिको त्यो स्नेह, आदर, परमेश्वर देखाउनु भएको बाटो, परमेश्वरसँगको डर, त्यो कुरालाई उसले त्यो वफादारितामा बदली, कमिटमेन्टको रूपमा उसले त्यहाँनिर आज प्रकट गरेको छ। हालेलुया। आज हामी स्वास बुहारीहरूमा पनि त्यो हुन एकदमै आवश्यक छ। नाओमी र रुथले जस्तै हामीले एकअर्कामा प्रार्थना गरौँ। र आज हामीले यीशुलाई जब उहाँ प्रचार गर्दै हिँड्नुभयो त्यतिखेर उहाँका वरिपरि चेलाहरू थिए। चेलाहरू यीशु जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहीँ पुग्थे। यीशुले कहिले ती चेलाहरूलाई साथी भनेर पनि बोलाउनु भएको छ, हो, साथी भनेर पनि सम्बोधन गर्नुभएको छ। यीशुले ती चेलाहरूको खुट्टा धोइदिनु भएको छ, हो, धोइदिनु भएको छ। यीशुले आफूलाई गिराउनु भयो अरूलाई उचाल्नको निम्ति। हालेलुया। परमेश्वरको पुत्र स्वयं आफू छँदा छँदै पनि सृष्टिको सबै कुराहरू उहाँको नाममा खातामा नामसारी गरिसक्दा पनि उहाँले कहिले आफूलाई महसुस गर्नु भएन कि म यो सबै कुराको प्रोपर्टी ओनर हुँ भनेर, म यो सबै कुराको मालिक हुँ भनेर कहिले पनि आफूलाई घमण्डमा माथिल्लो स्थानमा राख्नु भएन, किनकि उहाँ चाहिँ पवित्रताले भरिनु भएको थियो। उहाँको मन आफ्नो लागि भन्दा पनि उहाँले अरूको निम्ति खर्चिनु भयो। हालेलुया। र आज हामी अभिभावकहरूलाई, हामी प्रत्येक इसाई छोराछोरीहरूलाई परमेश्वरको अनुरोध यो हो, उहाँ जस्तै जीवन जिउने, धार्मिकतामा जिउने, स्वच्छ, पवित्र, उत्कृष्ट जीवन जिउने। आज हामी सानोतिनो झगडामा, सानोतिनो कुरामा ठासठुस परेर, जिब्रो निकालेर, पानी बारबार गरेर, कसले मौका पायो त्यसले अर्कालाई ठोक्ने, त्यसको लागि हामीलाई बोलाइएको होइन प्रियहरू। यदि हामी आफूलाई पवित्र जन भन्ने सम्झिन्छौँ भने आज हामीले पवित्रताको खास्टो ओढ्न एकदमै आवश्यक छ। हालेलुया। आज हामीले बाहिर देखाउने पहिरन मात्र होइन, हाम्रो आत्मालाई बदल्नु पर्दछ। हामीले लगाएको गरगहनाले चिरिच्याट्ट त देखिन्छौँ, तर आत्माभित्रको मैलो ती गरगहनाले बाहिरबाट ढाक्न सक्दैन प्रियहरू। आत्माभित्र जुन कालोपन छ, जुन अन्धोपन छ, जुन घमण्डीपन छ, त्यो त छँदैछ, बाहिरको कपडाले त्यसलाई ढाक्न सक्दैन। त्यसैले आज हाम्रो आत्मालाई सफा गर्नुपर्छ। आत्माको सुन्दरता चाहिँ कसले मन पराउनुहुन्छ? परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। बाहिरको सुन्दरता चाहिँ केटाले केटीलाई मन पराउँछ, केटीले केटालाई मन पराउँछ। तिमी आज यो खालको कोट लगाउ न, कस्तो राम्रो देखिन्छ होइन, तिम्रो स्यान्डल म अर्को ल्याइदिन्छु है, रातो खालको अरे होइन। त्यो चाहिँ भनेको हाम्रो बाहिर देखाउने कुराहरू मात्र हो प्रियहरू। तर आत्मालाई जब हामीले त्यो सुन्दरतामा बदल्छौँ, आत्मालाई जब सजाउँछौँ हामीले, त्यो चाहिँ संसारको निम्ति पनि असल छ र स्वर्गको निम्ति पनि असल छ। हालेलुया। हामीसँग अब लगभग समय सिद्धिएको छ, किनकि हामीले आज अलिकति ढिलै सुरु गरेका छौँ। र आज हामी अभिभावकहरूले हाम्रो घर परिवारहरूमा जुन सुनेका कुराहरू छन्, बाइबलका ती आन्तरिक ती ज्ञानका कुराहरू छन् र परमेश्वरले देखाउनु भएका ती असल मार्गहरू छन्, ती कुराहरू हामीले घर परिवारमा बाँड्नुपर्छ। तपाईँहरू कति इमान्दारिताका साथ भन्नुहोस् ल, तपाईँहरू कतिजनाले चाहिँ घरमा आफ्नो फ्यामिली बसेर सँगै प्रार्थना गर्नुभएको हुन्छ? नढाँटिकन भन्नुहोस्, एकदम इमान्दार। तपाईँको र मेरो बिचमा यीशु हुनुहुन्छ है। ल नढाँटिकन भन्नुहोस्, एकदम घर परिवार मात्रै बसेर कहिलेकाहीँ फ्यामिली प्रेयर वर्सिप हुन्छ कि हुँदैन? तपाईँहरूको फ्यामिली प्रेयर सर्भिस गर्नुहुन्छ कि हुनुहुन्न? भाउजू धन्यवाद तपाईँलाई।
फ्यामिली बसेर प्रार्थना गर्दाखेरिको मजा आनन्द अर्कै हुन्छ। एउटा कुरो, सबैले आफ्नो हृदय त्यहाँ बिचमा थुपारिएको हुन्छ है, प्रभुलाई त्यहाँनिर बिचमा राखिएको छ। अर्को कुरो के छ भनेदेखि चाहिँ छोराछोरी बाबाआमासँगै भेट नहुन पनि सक्छ नि, को कामबाट कतिखेर आउँछ, ऊ बाबु आउँदाखेरि नानीहरू अघि निधाइरहेको छ। तर हामीले एउटा प्रेयरको स्केड्युल बनाउँछौँ। एउटा यस्तो विकमा एकचोटि मात्रै गर्नुहोस् न, हप्तामा एकचोटि एउटा डे पिक गर्नुहोस्, जुन डे चाहिँ तपाईँहरू सबैजना भेला हुन सक्नुहुन्छ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दा हाम्रो आत्मीयतालाई पनि बढाउँछ। अरू कुरो देख्न नपाएको कुरो पनि देखियो। छोटो समय भए पनि छोराछोरीलाई लागेको कुरो बाबाआमालाई भन्छ, बाबाआमालाई लागेको कुरो छोराछोरीलाई भनिन्छ। त्यो एउटा सेयरिङ हुन्छ। र भनेको छ, जहाँ दुई वा तिन मेरो नाममा भेला हुनेछ, मेरो उपस्थिति त्यहाँ बिचमा रहने। हालेलुया। त्यो साँच्चै नै हाम्रो आज त परिवारको बिचमा परमेश्वरलाई निम्त्याउने, उहाँलाई बोलाउने एउटा मौका पनि हुन्छ त्यो प्रार्थना। र हामीले त्यो फ्यामिली कल्चर है, फ्यामिलीको एउटा क्रिस्चियन कल्चर त्यो हामीले डेभलप गर्न सक्छौँ। तपाईँ आफैले आफ्नो घर परिवार बसेर, श्रीमान श्रीमती मात्रै हुनुहुन्छ घरमा भने पनि दुवैजनाको एउटा फ्यामिली हो, तपाईँहरू दुईजना बसेर प्रार्थना गर्नुहोस्। अर्को एकपट्टि भित्तामा, अर्को अर्कापट्टि भित्तामा प्रार्थना, फर्केर प्रार्थना गर्नुभन्दा बरु टाउको जुदाएर प्रार्थना गर्नुहोस्, सँगै आमेन भन्नुहोस्, प्रभुको नामलाई महिमा दिनुहोस्। त्यसबाट चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ प्रियहरू। त्यो एउटा एथिकली पनि एउटा के छ भने एकदम हामीले त्यो धार्मिक दृष्टिकोणले मात्र, थियोलोजिकली मात्र त्यसलाई हामीले डिस्क्राइब गर्दैनौँ, त्यसलाई चाहिँ एथिकली पनि त्यो एकदमै जस्टिफाएबल छ है, त्यसलाई हामीले लिन सक्ने योग्यको कुरा छ। किनकि हामीले दुईजना सँगै कहिले बसेर प्रार्थना गरेको थिएन भने, हामीले गऱ्यौँ भने हामी एकसाथ सँगै छौँ भन्ने पनि एउटा कुरो प्रमाण हुन्छ। अर्को कुरो, हाम्रो आत्मीयता झन् नजिक भएर जान्छ, फ्रेन्डसिप रिलेसनसिप झन् बलियो भएर जान्छ हाम्रो। त्यो कारणले पनि हामी सँगै बसेर प्रार्थना गर्न एकदमै आवश्यक छ। र छोराछोरीलाई घरमा अनुशासन लाउन त हामी सक्दैनौँ, गाह्रो छ आजभोलि। गफ नगर न पास्टर त्यहाँबाट, यहाँ कम गाह्रो भइरहेछ। छोरालाई तानेर ओर ल्याए, छोरी यता बस्दै गएर भनेको आउँदाखेरि त छैन छोरी त कहाँ पो पुगिरहेछ, त्यसलाई खोज्न गयो, यता आउँदा अर्को गइरहेछ, कम गाह्रो भएको छ मलाई भनिरहनु भएको छ होला। त्यो एकदम जायज पनि हो। हो, हामी सबैजनालाई त्यही समस्याले हामीलाई सताइराखेको छ दिनौँ। तर किन भन्दाखेरि चाहिँ हाम्रो कमजोरी के छ त भन्दाखेरि हामीले फ्यामिली मिसन स्टेटमेन्ट कहिले पनि सँगै बसेर बनाएनौँ। त्यसैले नानीहरूलाई पनि थाहा छैन के गर्नुपर्छ, उनीहरू पनि निर्दोष छन्। हामीले आज गाली मात्र नगरौँ, आज हामीले असल शिक्षा पनि दियौँ, असल मार्ग पनि देखाउँ, मार्ग देखाएर आफैले हिँडेर पनि देखाउँ त्यो मार्गमा। त्यसो भएपछि नानीहरूलाई हामीलाई फलो गर्नेछन्। आज हामी नानीहरूलाई गाली मात्र नगरौँ, उनीहरूको मनको भावनालाई पनि बुझ्ने गरौँ। कति टिनेजर एडोलसेन्सहरू छन्, युथहरू छन्, उनीहरूलाई हामी बाबुआमाहरूले कसरी बुझ्छौँ भने आफ्नै पाराले बुझ्छौँ। आफ्नै पाराले बुझ्दाखेरि बुझिन्छ? के बुझिन्छ? 45 वर्ष पछाडिको कुरो मात्रै बुझ्छु म त, किनकि म 45 वर्षको भएँ नि त। तर म त फेरि अब म 17, 18, 16मा फर्केर जानु पर्दा त निकै परको कुरा हो नि। भने मेरो दिमागले चाहिँ अहिलेको मात्रै कुरा गर्छ, त्यसलाई सम्झिन सक्दैन। त्यसैले आज हामीले चाहिँ युथहरूसँग ट्रिट गर्दाखेरि, युथहरूसँग डिल गर्दाखेरि, टिनेजरहरूसँग डिल गर्दाखेरि हामीले पनि उनीहरूको भावनालाई बुझिदिने एकदमै आवश्यक हुन्छ। किनकि हामीले हाम्रो judgement, our judgment might be wrong है, हामीले गरेको जजमेन्ट सही नहुन पनि सक्छ। किनकि यो चाहिँ हाम्रो इन्टेलिजेन्ट भेरिएसन चाहिँ लामो ग्याप भयो, त्यसले गर्दाखेरि हामीले चाहिँ बुझ्न सक्दैनौँ। र उनीहरू भएर जब हामीले बुझ्दछौँ त्यतिखेर उनीहरूलाई पनि यस्तो फिल हुन्छ कि my dad knows, my mom knows me है। त्यो खालको फिलिङ, एउटा रिलेसनसिप पनि त्यहाँबाट सुरु हुँदछ प्रियहरू। आज हामीले छोरो किन बाबाआमाको छेउछाउ आउँदैन, छोरी किन बाबाआमासँग बसेर गफ गर्दिनँ, सँगै हामी खाना किन खाँदैनौँ, किन मैले के अराउँदाखेरि झर्किन्छ मात्रै, किन रिसाएर यसरी हिँड्छ? That's reasonable. उसले त्यो गर्नु स्वाभाविक छ प्रियहरू। हामीले कहिले पनि त्यो वातावरण बनाइदिन सकेनौँ। मायाले कहिले बोलाएर छेउमा राखेर, बाबुले यहाँ बस्न, मलाई एउटा कुरो लागिरहेछ, सुन्छस्, मलाई यस्तो भइरहेछ, तिमी के भन्छौ, सल्लाह गर्ने। बरु क्वेसन सोध्नुहोस् न, उत्तर उसले दिन्छ, जवाफ उसले दिन्छ। उसको इन्टेलिजेन्ट क्यापेसिटीलाई पनि अझै उसले बढाउने एउटा मौका पाउँछ, एउटा नयाँ कुराको अनुभव गर्ने उसले बाटो भेट्छ, उसले रेस्पोन्सिबिलिटी पनि फिल गर्छ। त्यतिखेर जब बा आमाले हामीले नानीलाई क्वेसन सोधिदिँदाखेरि, बाबु के गर्नु म भनिदेऊ न, मैले बुझिनँ, त्यो नानीले बाध्य हुन्छ देख्नु, वाउ मेरो बा आमाले मलाई यति धेरै विश्वास गर्नुहुँदो रहेछ, मैले पनि केही जान्दो रहेछु भन्ने कुरो मेरो बा आमालाई पनि ज्ञान रहेछ। You will be encouraging your children, you will be uplifting your children. हामीले नानीहरूलाई उचालिराखेका हुन्छौँ to the way of positivity है। हामी त्यो सकारात्मक बाटोतिर हामीले उनीहरूलाई लगिरहेको हुन्छौँ। यो हुन एकदमै आवश्यक छ प्रियहरू। हाम्रो समाजमा, हामी इसाई समाजभित्र, विशेष गरी हामी नेपाली स्पिकिङ समाजभित्र चाहिँ हामीले यो एउटा इसेन्स चाहिँ हामीले गुमाइराखेको हुन्छौँ। यो कुरालाई हामीले नजिकबाट कहिले पनि बुझ्ने प्रयास गरेको हुँदैनौँ। युथहरूलाई मेरो अनुरोध, आज पास्टरले पुलपिटबाट यस्तो भनिरहेको थियो, आमा सुन्नुपर्छ भने कुरा बुझ्यौ क्या, होइन? भन्दैनौँ, हामी भन्दैनौँ, किनकि हामीलाई परमेश्वरले बिचमा एउटा मापदण्ड, एउटा स्ट्यान्डर्ड दिनुभएको छ। परमेश्वरलाई हामीले बिचमा राख्छौँ। हरेक सम्बन्धको बिचमा परमेश्वर हुनुहुन्छ। हरेक कुराको निर्णय गर्नुभन्दा अगाडि हामीले परमेश्वरलाई बिचमा राख्नु पर्दछ। र आज हामी यहाँबाट जान्छौँ, एउटा नयाँ भावना बोकेर जानेछौँ, एउटा नयाँ प्रभुको असल शिक्षा लिएर जानेछौँ। हिजोसम्म हाम्रो टुक्रिएका सम्बन्धहरू छन् भने आज हामी त्यसलाई अँगालोमा बदल्नेछौँ। हिजो नबोल्ने प्रवृत्ति थियो भने आज बोलाउने पहिलो व्यक्ति हामी आफै हुनेछौँ। थाहा छ, दुईजना रिसाएका रहेछन् अरे, अनि त्यसले पो बोलाउँछ भनेर अर्कोले बाटो हेरिरहन्छ अरे, होइन? अनि यताकोले पनि त्यही सोच्दो रहेछ, उसले बोलाउँछ अनि मात्रै बोल्न सुरु गर्छु भन्छ अरे। त्यसो गर्दा गर्दै 20 वर्ष बितिसकेछ अरे, होइन? अब 20 वर्ष बिताउने हो त हामीले त्यसरी होइन। आज यतिखेरै आजै हामी घरमा जानेछौँ। प्रभुले जसरी तपाईँ र मेरो निम्ति आफूलाई झुकाउनु भयो, झार्नुभयो, होच्याउनु भयो, आफूलाई निमिट्याउनु भयो, त्यसरी नै आज हामी पनि एउटा फ्रेन्डसिपको लागि, एउटा रिलेसनसिपको लागि, एउटा कसैको जीवनमा खुसी ल्याउनको लागि, उसलाई जीवनलाई बदलिदिनका लागि आज मैले आफूलाई किन टुक्राउन नपरोस्। आज म अलिकति तल झर्दिँदाखेरि उसको भविष्य बन्छ भने, आज हाम्रो सम्बन्ध फेरि सुमधुर भएर जान्छ भने म आज होचिदिन्छु। कसैले देखेको छैन प्रियहरू। यीशुलाई त क्रुसमा चढाउँदै गर्दा त लाखौँले देखेका थिए। तपाईँले त्यो साथीको अगाडि गएर माफ माग्दा कसैले देखेछ? तपाईँहरू त्यो साथीभाइ कसैलाई पनि थाहा छैन। कति सजिलो टेक्निक होइन? ऊ एक्लै भएको मौका छोप्नुहोस्, अरूको छेउमा माफ माग्नु सक्नुहुन्न भने। तर आजै माफ माग्नुहोस्, तपाईँ आफै गएर शरण पर्नुहोस्, किनकि तपाईँले जुन नयाँ सम्बन्ध कायम गर्नुहुन्छ त्यसको बिचमा को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। हालेलुया। हुन्छ, म यो वचनलाई यहीँ राख्न चाहन्छु। धेरै लामो पनि भयो होला। खासमा टेक्निकली मैले 1 घन्टा बोल्न पाउनुपर्ने हो, होइन? तर पनि मैले कम्प्रोमाइज गरेँ किनकि समय धेरै अगाडि गइसकेको थियो। फेरि आगामी दिनहरूमा प्रभुले फेरि चुन्नुभयो भने कुनै समयमा कुनै ठाउँमा फेरि यो आदि अंशलाई म लिएर आउने नै छु। र तपाईँहरूले जुन यो वचन ध्यानसँग सुनिदिनु भयो, गर्मी छ मलाई थाहा छ, म आफै पनि भित्रभित्र पाकिरहेको छु, भन्न नमिलेर मात्र हो, होइन? र तपाईँहरू जुन कष्ट सहेर पनि तपाईँहरू बसिदिनु भयो, परमेश्वरको वचन सुनिदिनु भयो। अघि हाम्रो पास्टर प्रकाशले भन्दै हुनुहुन्थ्यो, होइन? पास्टर प्रकाशले भन्दै हुनुहुन्थ्यो, हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो, परमेश्वरको वचन भनेको चाहिँ यो हो, सबै कुरा त्यागेर टक्क हेर्नुपर्छ। हाटखोडाले माछालाई हेरे चाहिँ यसरी हेरिरहन्छ नि, अनि छक्क छेउमा चाहिँ ट्वाक्क पारेर फुत्तै झिक्छ। आज हाम्रो परमेश्वरको वचनमा हेराइ चाहिँ कस्तो हुनु पर्यो? हाटखोडाको जस्तो हुनु पर्यो। हाटखोडाले माछालाई हेरे जस्तो। र मात्र हाम्रो जब ध्यान हाम्रो चञ्चलता चाहिँ दायाँ बायाँतिर भयो भनेदेखि चाहिँ बिचको चाहिँ के रिसिभ गर्छ? जिरो। आधा दिमागले यता सोच्छ, आधा दिमागले यता सोच्छ, बिचको दिमागले चाहिँ जिरो।
किनकि कन्सन्ट्रेसन त दुईपट्टि बाँडियो। त्यसले गर्दाखेरि चाहिँ हामीले वचन दिँदाखेरि भनेको चाहिँ बिचमा केन्द्रित रहेर अब यो शब्द पछाडि कुन शब्द बोल्दैछ है पास्टरले, त्यो वक्ताले के बोल्दैछ है, आज म पास्टरले बोले जति चाहिँ सबै नोटमा लेख्छु, कहीँनिर चाहिँ के गल्ती बोल्दो रहेछ पास्टरलाई म समातेर पक्रिन्छु गल्ती, बरु हो त्यसोतिर चाहिँ जानुहोस्, लेख्नुहोस् नोट। पास्टर यहाँ बोल्न थालेदेखि ध्यान दिँदै सुन्दै लेख्दै जानुहोस्। त्यसो भएपछि हामी दुवैतर्फी के हुन्छौँ? फायर हुन्छौँ नि। फलाममा फलाम घोट्दाखेरि के हुन्छ? फायर हुन्छ नि है। अनि फेरि के हुन्छ? फलाममा फलाम दुईटा जब रगेट्छौँ नि हामीले, दुइटै धारिलो हुन्छ। हालेलुया! दुइटै धारिलो हुन्छ, धार बस्दै जान्छ, त्यसले त्यसलाई, तर त्यसले फेरि फर्केर यसलाई। भनेपछि जब हामी प्रचारकहरू र विश्वासीहरू बिचमा जब हामीले नजिकबाट निगरानी राख्छौँ नि, त्यतिखेर दुवैपट्टिको पक्ष चाहिँ खारिँदै जानेछ। हालेलुया! र हुन्छ, परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। र फेरि पनि म तपाईँहरूलाई बिएनयुसिसीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज गौरव लाग्छ मलाई, क्यानाडा जस्तो एउटा विशाल देशमा छरिएर रहेका प्रान्तहरूमा सानो सानो झुन्ड छ हाम्रो, 15-20 जना, 100, 100, 150 जनादेखि लिएर अलि मजाले चलेको चर्चमा 200सम्म हुनुहुन्छ होला। अब भौगोलिक दृष्टिकोणले हेर्दाखेरि हाम्रो भेट्ने सम्भव छैन, टाढा टाढा छौँ। पूर्वदेखि पश्चिमसम्म जानको लागि 7.5 घन्टा फ्लाइट हुनुपर्छ। सेन्ट जोन्सदेखि बिसीसम्म, भ्यान्कोभरसम्म कन्टिन्यू प्लेनमा उडेर गयौँ भने हामीलाई 7.5 घन्टा लाग्छ प्लेनलाई मात्रै। भने त्यत्रो टाढा दूरीमा रहेर पनि आज हामीले परमेश्वरको निम्ति आज यसरी भेट हुन सकेका छौँ। हरेक कामहरूलाई थाती राखेर पनि हामीले परमेश्वरको निम्ति आएका छौँ। मानिसले देखोस् भनेर होइन, तर कसले देखोस्? परमेश्वर। हालेलुया। म आज यी सबै दुःखहरू गरिराखेको छु, मैले मेरो लागि गरेको छुइनँ, न मैले कसैको निम्ति गरेको छु। मैले केवल गरेको छु त मेरो परमेश्वरको महिमाको निम्ति गरेको छु। आज हाम्रो मनभित्र त्यो भावना हुन एकदमै आवश्यक छ। र तपाईँहरूले जुन कर्मले गरेर देखाइरहनु भएको छ, तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र जो टाढाबाट आउनुभएका हाम्रो आदरणीय पास्टर बाबु, पास्टर आमाहरू र मण्डलीका हाम्रो परमेश्वरको पवित्र जनहरू, जसले यो बिएनयुसिसीको खातिर तपाईँहरूले कहिले पनि पछि हट्नु भएन। जीवनको जस्तै सङ्घारमा यात्रा गरेर जानु परे तापनि तपाईँहरूले बिएनयुसिसीलाई जहिले पनि आत्मसात गरिरहनुभयो, इँटा थप्ने काम गरिरहनुभयो। कतिले दृश्यमा देखमा गर्नुभयो त कहिले ब्याकग्राउन्डमा रहेर पनि कन्टिन्यू काम गरिरहनु भयो। यो बिएनयुसिसीको लागि तपाईँहरूले सपोर्ट गरिरहनु भयो। त्यो तपाईँहरूको प्रोभिन्समा सम्भव थिएन, तर तपाईँहरूले सम्भव बनाउनु भएको छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हालेलुया। हुन्छ, फेरि पनि यहाँहरू सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।